नमस्कार, कार्यक्रम कानुनी विवेचनामा स्वागत छ। म लोकेन्द्र ओली। दर्शकवृन्द, आज हामीले अदालतबाट मुद्दाको फैसला भयो भने के कसरी कार्यान्वयन हुन्छ, कार्यान्वयनको पाटोमाथि विवेचना गर्छौँ। त्यसै गरी अदालतको अवहेलनामाथि पनि विवेचना गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ संवैधानिक कानुनका विज्ञ अधिवक्ता अनन्तराज लुइटेल। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
कुनै पनि व्यक्ति अन्याय भयो भनेर अदालत प्रवेश गर्छ, अदालतले उसको पक्षमा फैसला पनि गर्छ, उसले मुद्दा जित्यो। अब त्यो व्यक्तिले मुद्दा जित्यो भने उसले न्याय कसरी प्राप्त गर्छ अथवा कार्यान्वयन के कसरी हुन्छ?
धन्यवाद। यो धेरै नै महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो। खास गरी फैसला बेगर, मतलब फैसलाको कार्यान्वयन बेगरको फैसला त कागजी न्याय मात्रै हुन्छ। त्यस कारणले गर्दा त्यसलाई वास्तविक न्यायमा परिणत गर्नको लागि फैसला कार्यान्वयन हुनुपर्छ। त्यसैले के भनिन्छ भन्दाखेरिमा जबसम्म फैसलाको कार्यान्वयन हुँदैन तबसम्म न्याय प्राप्त हुन सक्दैन भन्ने कहावत, त्यो उक्ति पनि चलन चल्तीमा छ। त्यस कारणले गर्दा जस्तो भनौँ न, तीन तहका अदालत छन्। सुरु तहमा कुनै मुद्दा पर्यो, त्यसको फैसला भयो, पुनरावेदन जान्छ, त्यहाँबाट पनि फैसला हुन्छ, त्यसका विरुद्ध सर्वोच्च जाला, सर्वोच्चबाट फैसला हुन्छ र अन्ततोगत्वा कहाँ गएर कार्यान्वयन हुन्छ भन्दाखेरिमा जिल्ला अदालतमा रहेको चलन शाखाबाट अर्थात् कार्यान्वयन शाखाबाट कार्यान्वयन हुने हामी कहाँ चाहिँ परिपाटी छ। कतिपय मुलुकहरूमा कार्यान्वयनको छुट्टै एउटा संरचना पनि हुन्छ, यद्यपि त्यो अदालतकै मातहत हुन्छ, राज्यकै मातहतमा हुन्छ र फैसला चाहिँ फैसला हुने बित्तिकै कार्यान्वयन हुने प्रकृतिका कतिपय मुद्दाहरू हुन्छन्, त्यो तत्कालै कार्यान्वयन भएर जान्छ। जस्तो भनौँ न, साना साना प्रकृतिका मुद्दाहरू जुन जिल्लामै टुङ्गिए र त्यो टुङ्गिने बित्तिकै चाहिँ उच्च पनि गएन र अर्को वैकल्पिक उपचारको बाटो खोजेन भने के हुन्छ भने त्यो कार्यान्वयनमा जान्छ। त्यस कारणले गर्दा कार्यान्वयनको विषय चाहिँ यति महत्त्वपूर्ण विषय हो कि तपाईँ जति तहको फैसला गरे पनि कार्यान्वयन नभएसम्म त त्यो फैसलाकोले जुन न्याय दिन्छ त्यसको त कार्यान्वयन भएन नि त। त्यस कारणले गर्दा कार्यान्वयन भन्ने कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण विषय हो।
जिल्ला अदालतबाट मुद्दा सुरुवात हुन्छ, कुनै पनि मुद्दा, कुनै मुद्दा कुरा गरौँ न हामीले एउटा चाहिँ, त्यसपछि त्यो मान्छे यहाँले भने जस्तै उच्चमा पनि गयो, सर्वोच्चमा पनि गयो।
हजुर हजुर हजुर
यो प्रक्रिया हेर्दाखेरि 10, 15, 8 वर्ष कम्तीमा लाग्ला जस्तो देखिन्छ मोटामोटी।
हजुर
त्यो समयको अवधि कुनै पक्षले मुद्दा जित्यो, 8-10 वर्ष कुर्नु पनि पर्यो र यतातिर पीडितको हक भन्ने जुन छ, यो दुईटा कुरालाई हेर्दाखेरि कसरी हेर्न सकिन्छ? यतातिर लाग्ने ढिलाइको प्रक्रिया एउटा प्रक्रिया हो नि त, कानुनले नै तपाईँको प्रक्रिया दियो फेरि उसलाई न्याय पाउनको लागि भनेपछि दुईटा कुरालाई कसरी हेरिन्छ?
हो, निश्चय नै। अब चाँडो न्याय प्राप्त गर्ने कुरा र ढिलो न्यायका सन्दर्भमा चाहिँ उक्तिहरू छन्, जस्तो कि म्याक्सिमहरू भन्छ, कानुनी उक्तिहरू छन्, जस्तो कि delayed justice is denied justice भन्छ, अथवा ढिलो न्याय दिनु भनेको न्याय नै नदिनु भन्छ। अर्कोतिर हतारको न्यायले लतरपतर हुन्छ, justice hurried is justice buried पनि भन्ने चलन छ। त्यस कारणले गर्दा न्याय भनेको न त ढिलो हुन्छ न चाँडो हुनुहुन्छ। न्याय वास्तवमा जति समय लाग्ने हो यथोचित समयमा न्याय दिनुपर्छ, अनि मात्रै न्यायको चाहिँ महसुस हुन्छ। जस्तो म यहाँलाई उदाहरण दिउँ, अहिले चलन चल्तीमा यहाँलाई नै अघि भन्दै हुनुहुन्थ्यो कि एउटा मुद्दा जिल्लाबाट सुरु भयो, त्यो मुद्दा जिल्लामा अहिलेको अदालतको तालिका हेर्ने हो भने जिल्लाको मुद्दा 2 वर्षभन्दा बढी जान पाउँदैन भन्छ अदालतको तालिकाले, र उच्चको मुद्दा उच्चमा त्यसको जुन पुनरावेदन जान्छ त्यस्तै 1.5-2 वर्षभन्दा बढी नाग्नु हुँदैन भन्छ। र सर्वोच्चको मुद्दा त अहिले तालिका हेर्ने हो भने अभियानको मुद्दा 5 वर्ष नागेपछि अभियानमा जान्छ, र त्योभन्दा अगाडिको चाहिँ कति वर्ष हुने भयो, सामान्य मुद्दा 5 वर्ष चल्ने भन्ने भयो। सर्वोच्च अदालतको मुद्दा 5 वर्ष, जिल्ला र उच्च गरेर 4 वर्ष भनेपछि 5 4 9 वर्ष भयो एउटा मुद्दाको आयु।
9 वर्ष त्यही भयो।
र अब सर्वोच्च अदालतमा आजका मितिमा चलिरहेको हेर्नेदेखि हामी के भन्छौँ भने सामान्यज्यूले नै भनिरहनु भएको छ, असार मसान्तभित्रमा 8 वर्ष नागेका मुद्दा हामी फैसला गर्छौँ भनिरहनु भएको छ। भन्नुको मतलब चाहिँ त्यो मुद्दाको आयु कति भयो भन्दाखेरिमा सर्वोच्च अदालतमा 8 वर्ष भयो अहिलेको अवस्था हेर्दा। त्यो चाहिँ फेरि अब अभियानमा सबै मुद्दा त जाँदैन, एकदमै कम्प्लिकेटेड मुद्दाहरू मात्रै जान्छन्। तैपनि सामान्यतया अवस्था कस्तो देखियो भने 8 वर्ष र जिल्ला र उच्चको 2-2 वर्ष गरेर 4 वर्ष भन्ने हो भने 12 वर्ष भयो।
12 वर्षपछि बल्ल कुनै मुद्दा चाहिँ कार्यान्वयनमा जाने अवस्था रह्यो। त्यो पनि फेरि फर्केर जिल्लामा जान्छ, जिल्लामा पनि गएर निवेदन दिनु पर्यो, त्यसको पनि हदम्याद छ, 3 वर्षभित्रमा चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने, अथवा चाहिँ जति तोकिएको हो त्यो अवधिमा निवेदन लिएर जानु पर्यो। अनि त्यसपछि फेरि अब म्याद जान्छ विपक्षीलाई, म्याद गइसकेपछि पक्ष विपक्ष दुइटै त्यहाँ जोडिनु पर्यो, त्यो जोडिसकेपछि बल्ल कार्यान्वयनको प्रक्रिया हुन्छ। भन्नुको मतलब चाहिँ इन एन एभरेजमा एकदमै धेरै कम्प्लिकेटेड मुद्दाहरू चाहिँ 15 वर्षको हाराहारीमा कार्यान्वयन हुन्छ। अब सामान्य मुद्दाहरूको त्यो अवस्था रहेन। जस्तो भनौँ न डिभोर्सको मुद्दा भयो, अंशको मुद्दा भयो, माना चामलको मुद्दा भयो, तिनीहरूमा पनि कम्प्लिकेसनहरू जोडियो भने त त्यो लामो समय लाग्ला, होइन भने सामान्य मुद्दाहरू चाहिँ जिल्ला अदालतले 2 वर्षमा सक्ने भन्ने रणनीति लिएको अवस्था छ।
यो कार्यान्वयन त एउटा चरण भयो हैन, कार्यान्वयन गर्नुपर्ने मुद्दा पनि कार्यान्वयन नभइरहेको जस्तो देखिन्छ कि।
हजुर
सर्वोच्च अदालतमा फैसला कार्यान्वयन निर्देशनालय पनि छुट्टै खडा गरिएको छ है।
हजुर
हामीले अहिले कुरा गरिरहेको फैसला कसरी कार्यान्वयन हुन्छ भन्ने कुरा त भयो, तर त्यो फैसलाको चरणमा के अरे कार्यान्वयनको चरणमा पुगेका मुद्दाहरू पनि त कार्यान्वयन त भएको देखिँदैन। भनेपछि यो कार्यान्वयनको पाटो किन यति कमजोर छ अथवा किन ढिलाइ छ?
हो। अब यसरी हेर्दा एउटा तथ्याङ्क अस्ति भर्खरै पनि सर्वोच्च अदालतबाट सार्वजनिक भएको छ। त्यसमा के भन्दाखेरिमा 1 लाख वर्ष भन्दा बढी चाहिँ कैद चाहिँ भुक्तानी गर्न बाँकी रहेछ। सुरुदेखि नै जुन भनौँ न यो आधुनिक न्याय प्रणाली 2007 सालपछि अथवा 2000 सालपछि 1999 पछि यताको 80-82 वर्षको दौरानमा 100 लाख भनेको लगभग लगभग करोड वर्ष बराबरको कैद भुक्तानी बाँकी रहेछ र अरबौँ चाहिँ फाइन भर्न बाँकी रहेछ। त्यो भनेको चाहिँ जो फैसला ठेकिएका व्यक्तिहरू हुन् तिनीहरू अब कोही चाहिँ भनौँ न अदालतले के गर्ने गरेको छ भन्दाखेरिमा यो अदालतको नियमावली र अदालतको व्यवस्थापनले 100 वर्ष नआएको व्यक्ति देखियो भने त्यसलाई चाहिँ लगतकट्टा गर्ने, होइन भने 100 वर्ष नआएको छ छैन र व्यक्ति चाहिँ फरार छ अथवा सम्पर्कमा छैन भने त्यस्तो व्यक्तिलाई चाहिँ खोजनीति गरेर कैद भुक्तान पनि गरिराखेको अवस्था छ, जरिवाना पनि भुक्तान गरिराखेको अवस्था छ। र त्यसका लागि विभिन्न संरचनाहरू जस्तो फैसला चाहिँ कार्यान्वयनको सन्दर्भमा चाहिँ महाशाखा पनि छ र जिल्ला अदालतका चलन शाखाहरू पनि सक्रिय छन्। तर अब यति हुँदाहुँदै पनि यो कम्प्लिकेसन किन भन्ने कुराका सन्दर्भमा चाहिँ के हो त भन्दाखेरिमा हाम्रो जुन कानुनी प्रणाली हो र वास्तवमा जुन कोर्टको फैसलाहरूको कम्प्लायन्स गर्ने जुन एउटा पोलिसी मतलब मान्छेमा हुन्छ नि त, एउटा मानवमा मान्छेमा चाहिँ कोर्टको भर्डिक्टलाई कम्प्लायन्स गर्ने अथवा फैसला मान्नुपर्छ भन्ने कल्चरको डेभलप नभएको कारणले र विभिन्न तिगडम गर्ने कतिपय मान्छेहरू त अब फरारी छन् होइन, त्यो फौजदारी मुद्दामा एक खालको अवस्था छ, देवानी मुद्दामै पनि सकभर अर्को पक्षलाई अदालत गइसकेपछि त जितार हुनसक्छ, जितार भइसकेपछि हार्ने पक्षले कोर्टलाई कोअपरेट गर्नुपर्छ, कानुनलाई कोअपरेट गर्नुपर्छ, मैले अदालतलाई दिएको आदेश चाहिँ पालना गर्नुपर्छ, फैसला पालना गर्नुपर्छ भन्ने जुन एउटा चाहिँ भनौँ न एउटा मानवीय एउटा चाहिँ एउटा धर्म हो नि, त्यो कल्चर त्यो संस्कारको अभावका कारणले पनि यो भइरहेको अवस्था छ।
मुद्दा जितेपछि तुरुन्तै फैसला कार्यान्वयन नहुने भयो हैन, जित्न बित्तिकै फैसला कार्यान्वयन नहुने भयो र फैसला कार्यान्वयनको लागि पनि छुट्टै निवेदन पनि दिनुपर्ने भयो हैन त।
अब यस्तो कार्यान्वयन नहुने भन्ने त भएन, विभिन्न कारणले गर्दा अप्ठ्यारो अब भनौँ न कार्यविधिको कानुनकै कार्यविधिगत अवस्थाले पनि र अघि यहाँलाई मैले निवेदन गरेँ नि अदालतलाई सहयोग गर्नुपर्छ भन्ने संस्कारको अभावका कारणले यो अवस्था देखिरहेको छ। र अब त्यसका लागि के गर्ने, कसरी कार्यान्वयन गर्ने त भन्ने कुरा अब यहाँ अदालतको अवहेलना जोडिन्छ। अदालतले त आफ्नो फैसला कार्यान्वयन गराउँछ नि त, गराउनु पर्छ नि त। अब हो त्यसका लागि विभिन्न अदालतको अवहेलनाको हतियार अदालतलाई किन दिएको भन्ने कुराका सन्दर्भमा चाहिँ अब यहाँनिर फेरि अदालतको फैसला आफ्नो फैसला कार्यान्वयन गर्न अदालत आफै सक्रिय हुनुपर्ने अवस्था छ। अन्य निकाय व्यक्तिले सहयोग गर्ने कुरा त आफ्नो ठाउँमा छ, तर आफै नै सक्रिय भएपछि मात्रै कार्यान्वयन हुन सक्ने अवस्था देखिन्छ।
त्यही त हामीले आम रूपमा बुझ्ने भाषामा भन्दाखेरि कुनै मान्छेले मुद्दा जित्यो भने त्यो स्वतः कार्यान्वयन हुँदैन, कार्यान्वयन गर्न लागि फेरि अर्को निवेदन दिनु पर्यो, होइन?
एकदमै हजुर
अनि त्यो निवेदन दिइसकेपछि जस्तो यो हाम्रो देशमा मात्रै यस्तो खालको हो कि अन्त पनि यस्तो हुन्छ यो न्याय प्रणाली जस्तो कानुनको शासन भएको देशमा?
हजुर। जस्तो कि अब यहाँ के देखियो भने अमेरिकामा अस्ति भर्खरै जुन यो त्यो माइग्रेन्ट्सहरू, फोरेन माइग्रेन्ट्सहरूलाई चाहिँ हटाउने क्रम अहिले जुन छ नि चलिरहेको, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशअनुसार हटाइने क्रममा एल साल्भाडोरमा चाहिँ जुन मान्छेहरू पठाइँदै थियो, फिर्ता पठाइँदै थियो, त्यो क्रममा त्यहाँको जुन चाहिँ एयरफोर्सलाई रोक्ने आदेश गर्यो। कोलम्बियाको जिल्ला न्यायाधीशले रोक्नुभयो। रोकिसकेपछि उहाँका विरुद्ध चाहिँ आदेशको पालना नहुने, हामीले कानुनको कार्यान्वयन गर्छौँ, आदेशको कार्यान्वयन गर्दिनौँ भनेको एडमिनिस्ट्रेटिभ स्टाफ्सहरूले चाहिँ त्यो पठाउने क्रममा चाहिँ त्यहाँ कन्टेम्प पनि ड्र भयो। अर्थात् अदालतको आदेशको पालना नगर्ने हो भने जोसुकै भए पनि चलाउँछु कन्टेम्प भनेर चाहिँ जिल्ला न्यायाधीशले त्यो अडान लिइसकेपछि त्यो संसारभरि नै चर्चाको विषय पनि बन्यो। र वास्तवमा चाहिँ के हुन्छ भन्दाखेरिमा अदालतको आदेशको पालना नगर्ने संस्कार भयो भने त्यसले कहाँसम्म हान्छ भन्ने कुरा चाहिँ यो हामी जुन फैसला कार्यान्वयनको चर्चा गरिरहेका छौँ नि त्यहाँसम्म पनि पुग्छ कि। त्यस कारणले गर्दा मान्छेहरूमा कोर्टको अर्डरको कम्प्लायन्सको संस्कार चाहिँ बसाउनका लागि पनि अब विभिन्न तरिकाले, जस्तो अब हामी अहिले छलफल गरिरहेका छौँ, कुनै अब लिगल एजुकेसनको कुरा आउला, राज्यको नीतिको कुरा आउला, अथवा चाहिँ भनौँ न अदालतको अवहेलनाको डन्डा बर्साएर पनि कार्यान्वयन गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ।
कानुनको शासनमा अदालतका आदेश र फैसलाहरू चाहिँ मान्नुपर्छ सबैले भन्ने कुरा थियो, भयो।
हजुर
हामीले यो हेर्दै गर्दाखेरि यो के देखिन्छ एउटा भन्दाखेरि यो काठमाडौँको बगर महल स्थित एकदम खास लोकेसनमा त्यो औषधि लिमिटेड जहाँ छ त्यहाँ एकजना दाङका रणबहादुर शाह भन्ने मान्छेको जग्गा सरकारले चाहिँ अधिग्रहण गरेको रहेछ आफ्नो प्रयोजनको लागि भनेर।
हजुर हजुर हजुर
यो 2032 सालमा उसले अधिग्रहण चाहिँ गरेको रहेछ।
हजुर।
32 सालदेखि मुद्दा चल्दै चल्दै गयो, 47 वर्षपछि 79 सालमा त्यो मुद्दा चाहिँ फैसला भएको इतिहास देखियो। यो रिटको कुरा हो, रिट भयो, तपाईँको चाहिँ नि सिडिओ कार्यालय मुद्दा चल्यो, जाँदै जाँदै एउटा मुद्दा हेर्दाखेरि 47 वर्षसम्म पनि नटुङ्गिने, 47 वर्ष लाग्दो रहेछ। यो हेर्दाखेरि यो फैसला, त्यहाँको जग्गाको अहिलेको त्यति बेलाको मूल्याङ्कन, अहिलेको मूल्याङ्कन, यो सबै हेर्दाखेरि फैसला र कार्यान्वयनको पाटोबाट हेर्दाखेरि यो के देखिन्छ सर?
लोकेन्द्रजी, सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरिमा यहाँले भन्नुभएको एउटा उदाहरण, अर्को त्यस्तै उदाहरण म यहाँलाई दिन्छु। जस्तो कि बबरमहलको त्यो जुन पुरानो जिल्ला अदालतको साइडको भरत शमशेरको चाहिँ जग्गा छ नि, भरत शमशेर राणाको जग्गा, उहाँ अहिले पनि त्यो मुद्दा चाहिँ यो राणा शासनपछि लगत्तै 7 सालपछि चाहिँ उहाँहरूको जग्गा चाहिँ राज्यले लियो। राज्यले किन लियो भन्दाखेरिमा जुन व्यवस्था विरोधी गतिविधिमा लागेकाहरूको चाहिँ सम्पत्ति जफत गर्ने भनेर सजाय, जन्मकैदको सजाय र सम्पत्ति हरण अथवा अट्याचमेन्ट भन्छ नि, सम्पत्ति पनि जफत गर्ने क्रममा जफत भयो। पछि उहाँलाई त्यो जग्गा फिर्ता गर्ने भनेर 30 सालमा निर्णय भएछ। 30 सालमा आजसम्म पाएको अवस्था छैन। र उहाँलाई त्यो त्यतिखेर के भयो, गिरिजाबाबुको पालामा 2048-52 सालतिर चाहिँ उहाँलाई मुआब्जा दिने भनिएको रहेछ। मुआब्जा चाहिँ कति भन्दाखेरिमा एक रोपनीको 8 लाखका दरले, जबकि त्यहाँ 10-12 रोपनी जग्गा छ, 8 लाख मात्रै त यो मूल्याङ्कनले खाम्दैन, म लिन्न भनेर उहाँले नि त्यो अडान लिइसकेपछि अहिलेसम्म पनि त्यो चाहिँ निर्कल भएको छैन। भनिसकेपछि यस्ता उदाहरणहरू थुप्रै छन्। अब मैले आफैले एउटा देखेको, यो चाहिँ लगभग लगभग 70 सालतिर जस्तो लाग्छ मलाई, 42 वर्षपछि न्यु रोडको एकजना मोतीमाया भन्ने, सफला देवीको कथा त हामीले थाहा छँदैछ, मोतीमाया श्रेष्ठ भन्ने आमा चाहिँ 42 वर्षपछि आफ्नो घरमा भित्रिनुभयो, हामीले देख्यौँ। अदालतका फैसलाहरूका यी केही नमुना उदाहरणहरू छन्, तर सधैँ यस्तै हुन्छ भन्ने छैन। यद्यपि यी नमुना अथवा भनौँ न कुनै एक्सेप्सनल घटना पनि हुनु हुँदैन, किनभने कानुनको कार्यान्वयन तत्काल, फैसलाको कार्यान्वयन तत्काल हुने, न्याय तत्काल प्राप्त गर्ने भइदिएदेखि समग्रमा वास्तवमा जुन समन्वयको हामी कुरा गर्छौँ नि, विधिको कुरा गर्छौँ, समन्वयको कुरा गर्छौँ, जस्टिस डिलेड हुनु हुँदैन, जस्टिस चाहिँ प्रम्प्ट हुनुपर्छ, अर्थात् तत्काल हुनुपर्छ, न्याय चाहिँ छिटो सरितो हुनुपर्छ भन्ने चाहिँ जुन विधिशास्त्र विकसित भएको छ त्यो पनि यसै कारणले हो।
ढिलो हुनु भएन, न्याय चाहिँ चाँडै प्राप्त हुनु पर्यो भन्ने भयो।
हजुर।
यो फैसला र कार्यान्वयनको पाटोलाई हेर्दाखेरि शीघ्र यी दुइटै काम शीघ्र गर्नुको लागि के गर्नु पर्यो जस्तो देखिन्छ?
अब त्यसका लागि मलाई लागेको चाहिँ के हो भन्दाखेरिमा पहिला त हाम्रा जुन कानुनहरू छन् नि, पहिलाका मुलुकी ऐनमा भएको व्यवस्थाभन्दा अहिले हामी केही प्रोग्रेसिभ त भयौँ, तर पनि भनौँ न काठमाडौँमा समेत काठमाडौँ अब भनौँ न काठमाडौँमा कुनै एउटा अंश मुद्दा पर्यो भने कति दिनको सूचना जाने भयो? 21 दिनको सूचना जाने भयो, समन अथवा चाहिँ समाह्वान 21 दिनको जाने भयो। अनि कति दिन थप्न पाउने भयो? 15 दिन थप्न पाउने भयो। कति दिन भयो? 36 दिन भयो। अब त्यो म्याद लाने बेलामा मुद्दा दर्ता भइसकेपछि त्यो मुद्दाको बाँडफाँड नै हुन्छ नि, त्यो बन्डा नै गर्न 1-1.5 महिना लाग्छ। म्याद जानलाई कम्तीमा 3 देखि 6 महिना लाग्छ। अनि प्रत्युत्तर आउने भयो त्यसपछि म्यादभित्र। अनि म्यादभित्र आइसकेपछि अब अदालतमा अहिले सङ्ख्या हेरौँ, सबै अदालतमा त्यस्तो छैन, यद्यपि केहीमा मात्रै होला, जस्तो काठमाडौँमा होला, ठुलो ठुलो चाहिँ धेरै जनसङ्ख्या भएको जिल्लामा होला, अथवा केही कम्प्लिकेटेड जिल्लाहरूमा होला, सबैमा छैन, जस्तो पहाडी जिल्लाहरूमा कमै होला। तर पनि के हो भन्दाखेरिमा त्यो जुन म्याद दिइन्छ नि, अब अहिले आधुनिक समयमा समयमै म्याद पुर्याइदिने, त्यहाँ म्यान पावर हुनु पर्यो प्रशस्त, र 21 दिनको ठाउँमा अब अहिले चाहिँ 21 दिन नगरेर 15 दिन मात्रै गरे पनि हुन्छ। 15 दिन ओरिजिनल म्याद, एक हप्ता थमाउने म्याद गरेर 21 दिनको मात्रै दिए हुन्छ, किनभने म्याद समयमा पुग्यो भने त आउँछ। अनि त्यसपछि यो 2 वर्षको जुन कार्ययोजना अदालतले तालिका बनाएको छ नि, त्यो 2 वर्ष पनि आवश्यक छैन। साना साना मुद्दाका लागि, पेट्टी केसेसहरूको लागि, जस्तो भनौँ माना चामलको अंश मुद्दा भयो, अथवा चेक अनादरको मुद्दा भयो, अथवा चाहिँ भनौँ न साना प्रकृतिका मुद्दाहरूको लागि हदम्याद पनि कम गर्न सकिन्छ। जस्तो फौजदारी मुद्दामा त 30 दिन भयो, फेरि अनि अर्को 15 दिन थमाउँछ, फौजदारी मुद्दाका लागि हुनसक्छ। तर देवानी मुद्दामा अथवा चाहिँ भनौँ न सामान्य खालका मुद्दाहरूमा चाहिँ छोटो एउटा चाहिँ भनौँ न समरी टाइपको चाहिँ हियरिङ गर्न सक्ने व्यवस्था भयो भनेदेखि शीघ्र न्याय अथवा प्रम्प्ट जस्टिसको हामी जुन कुरा गर्छौँ त्यो सम्भावना हुनसक्छ। र अब अहिलेको अवस्था चाहिँ के कारणले यो ढिलो भयो भन्ने कुराका सन्दर्भमा एउटा त कार्यविधिगत कुरा नै भयो, अर्को अघि मैले यहाँलाई निवेदन गर्दै थिएँ कोर्टलाई कम्प्लायन्स गर्नुपर्छ, कोर्टलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने संस्कार विकसित हुँदै गयो भने अदालत भनेको चाहिँ त्यहाँ टेक्नै हुँदैन, त्यो डरलाग्दो ठाउँ हो भन्ने जुन मानसिकता परेको छ नि मान्छेमा, त्रासको मानसिकता, त्यसले पनि चाहिँ यो अवस्था सिर्जना गरेको देखिन्छ।
आम मान्छेहरूको गुनासो के देखिन्छ भन्दाखेरि न्याय चाहिँ पाइएन, ढिलो भयो भन्ने देखिन्छ के।
हजुर
यो यसलाई अघि पनि हामीले अलिकति जोडियो, यो यस्तो भएको त हामीले पनि सुनेका छौँ होइन। हामी कानुनको विद्यार्थीले को दृष्टिकोण हेर्दाखेरि के गरियो भने यो न्याय प्रणाली अलि छिटो हुन्छ जस्तो देखिन्छ सर?
हो, त्यसैले गर्दा यहाँलाई म के निवेदन गर्दैछु भने एउटा त कानुनमै संशोधन गर्नु पर्यो, अर्को हाम्रो मानसिकतामा संशोधन गर्नु पर्यो, तेस्रो कुरो जुन अदालतको संरचना छ नि, अदालतको आन्तरिक संरचनामा पनि संशोधन हुनुपर्छ। कारण के भन्दाखेरिमा त्यहाँ अब जस्तो भनौँ न अदालतमा कस्तो छ भन्दाखेरिमा त्यो काम चाँडो भइदिए हुन्थ्यो भन्ने खालको चाहिँ त्यहाँ मान्छेको म्यान पावर पनि कम छ। अनि अब भनौँ न एकजनालाई एउटा फाँटमा चाहिँ 2000 3000 मुद्दा जिम्मा लगाइदिइसकेपछि त्यो फाँटले सम्हाल्न सक्ने अवस्था छैन। फाँटको कुरा गर्दा, अब न्यायाधीशको कुरा गर्दा अहिले सम्मानित सर्वोच्च अदालतकै हामी कुरा गरौँ, हरेक दिन 500 मुद्दा चाहिँ पेशीमा चढ्छ। 500 मुद्दा पेशीमा चढ्दा फैसला कतिवटा हुन्छ भन्दाखेरि एभरेजमा निकालौँ 35 देखि 50को हाराहारीमा अथवा 60 70को हाराहारीमा हुन्छ। 500को 60-70 भनेको कति हो भन्दाखेरिमा 12, 14, 15% हुन्छ। अर्थात् त्यो जुन मेलो सर्ने कुरा हुन्छ नि, त्यहाँ एक त न्यायाधीश मान्य श्रीमानहरूकै कमी छ, अर्को कुरो त्यो मुद्दाको जुन प्रक्रियागत एउटा चाहिँ पुगेर प्रक्रिया पुगेर पेशीमा चढ्ने, त्यसपछि त्यसले चाहिँ भनौँ न तारिकको तालिकादेखि पेशीको तालिकाहरू चाहिँ त्यो मुद्दा जति बढ्दै गयो त्यति त त्यसले त अरूलाई पनि डिस्टर्ब गर्दै जान्छ। र समग्रमा अब हामी रिट निवेदन लिएर जान्छौँ, पिआइएलहरू लिएर जान्छौँ, अब त्यहाँ आउँछ साधक आउँछ, पुनरावेदन आउँछ, एउटा व्यक्तिको तर्फबाट आउँछ, रेगुलर मुद्दा आउने भए, अर्को पुनरावेदन आउने भयो, त्यसपछि हामी रिट निवेदनहरू लिएर जान्छौँ, साधक आइरहेको हुन्छ। हरेक दिन सर्वोच्च अदालतमा 100को हाराहारीमा मलाई लाग्छ, यो चाहिँ मैले गरेको आकलनमा 100को हाराहारीमा रिट निवेदन, पुनरावेदन, साधक, त्यसपछि निवेदन प्रतिवेदनका चाहिँ पुनरावेदनको सङ्ख्या जोड्ने हो भने 100को हाराहारीमा हुन्छ। अब 100को हाराहारीमा मुद्दा दर्ता हुने, फैसलाको चाहिँ दर हामीले हेऱ्यौँ भने लगभग लगभग 35-40 अथवा 50को रेन्जमा हुने हुनाले त्यो पाइलअप भएर जाने भयो, मुद्दाको सङ्ख्या थपिँदै जाने, काम फर्चोट चाहिँ कम हुने भएको कारणले गर्दा अन्ततोगत त्यसले चाहिँ के गर्ने भयो भने यहाँले जुन चाहिँ कार्यान्वयनको विषय उठाउनु भएको छ त्यो कार्यान्वयन चाहिँ फैसला चाँडो सर्वोच्च अदालतमा भइदिने हो भने तत्काल कार्यान्वयनमा तल झर्छ। त्यस कारणले गर्दा यो अवस्था चाहिँ त्यो अन्तिम कोर्टबाट एपेक्स बडीमै चाहिँ त्यहाँ जुन मुद्दाहरू पाइलअप भएर बस्ने अवस्था छ त्यो कारणले गर्दाखेरि पनि कार्यान्वयनमा समस्या देखिएको देखिन्छ।
यो कार्यान्वयनको पाटो भयो।
हजुर
अब अर्को हाम्रो आजको विषय छ अदालतको अवहेलना भन्छ।
हजुर
संविधान कानुनमा पनि त्यो खालको व्यवस्था भएको देखिन्छ।
हजुर।
कस्तो अवस्थामा अदालतको अवहेलना भएको बुझिन्छ अथवा कस्तो अवस्थामा अदालतको अवहेलना हुन्छ?
अब अदालतको अवहेलना के हो भन्ने कुराका सन्दर्भमा विधिशास्त्रीय ढङ्गले नै चर्चा गर्नुपर्ने हुन्छ। संसारभरि नै कुनै मुलुकमा अदालतको अवहेलना सम्बन्धी कानुन छ, कुनै मुलुकमा छैन। अब हामी कहाँ पनि अवहेलना सम्बन्धी छुट्टै कानुन त छैन, तर अदालतले जुन डेभलप गरेको जुरिस्प्रुडेन्स हो, विधिशास्त्र हो, त्यसका आधारमा संविधानको धारा 126, 127, 128 हेर्ने हो भने अदालतले दिएको आदेश हरेक व्यक्तिले पालना गर्नुपर्छ भन्छ। हरेक व्यक्ति भने मुद्दाका पक्षले पनि पालना गर्नु पर्यो अनि अरूले पनि पालना गर्नु पर्यो भन्ने अर्थ हो त्यो। र न्याय प्रशासन 2073 को दफा 17ले के भन्छ भन्दाखेरिमा अदालतले दिएको आदेशको पालना नगर्ने व्यक्तिलाई चाहिँ दण्ड हुन्छ, सजाय हुन्छ। र त्यो केमा भन्दाखेरि अदालतको अवहेलनामा, अर्थात् आदेशको पालना कसैले गरेन भने अदालतको अवहेलना हो भन्ने चाहिँ यो सिद्धान्त हो। तर अब अदालतले डेभलप गर्दै गएका विधिशास्त्रलाई हेर्ने हो भने अदालतको आदेश पालना मात्रै होइन, अदालतको आन्तरिक काममा हस्तक्षेप गर्ने, अर्थात् जजको चाहिँ फङ्सनल अटोनोमी माथि कसैले हस्तक्षेप गर्छ, अर्थात् त्यो न्याय सम्पादनको क्रममा खटिएका न्यायाधीश, कर्मचारी अथवा चाहिँ कानुन व्यवसायी, अब बहसको दिन चाहिँ कानुन व्यवसायीमाथि कसैले आक्रमण गर्यो भने त्यो के हुन्छ, अदालतको अवहेलना हुन्छ भन्ने सम्मको जुरिस्प्रुडेन्स डेभलप हुँदै गयो। र अदालतको अवहेलनामा अब विभिन्न खालका चाहिँ सिद्धान्तहरू छन्, जस्तो कि त्यो क्रिमिनल कन्टेम्प्ट कस्तो, फौजदारी खालको कन्टेम्प्ट कस्तो, देवानी खालको कन्टेम्प्ट कस्तो भन्ने पनि डेभलप हुँदै गएको अवस्था छ। अब हामी अहिले तत्काल हेरौँ न, जस्तो कि हाम्रै मुलुकमा यो 6-8 महिना यता अदालतको अवहेलनाको सन्दर्भ बढी चर्चामा देखिन्छ। जस्तो सिधाकुरा.कमले एउटा समाचार लेख्यो, गएको वर्ष एउटा समाचार लेख्यो। के समाचार लेख्यो भन्दाखेरिमा संवैधानिक इजलासमा एउटा मुद्दा विशेषका सन्दर्भमा नभएको घटनालाई जोडेर त्यहाँ चाहिँ बेन्च सपिङ भएको थियो भन्ने ढङ्गको समाचार लेखिसकेपछि त्यो विषय चाहिँ सम्मानित सर्वोच्च अदालतमा पुग्यो। सर्वोच्च अदालतले आफैले कन्टेम्प्ट ड्र गर्यो। कन्टेम्प्ट ड्र गरेर त्यसमा के व्याख्या भयो भन्दाखेरिमा बृहत चाहिँ भनौँ न संवैधानिक इजलासबाट बृहत पूर्ण इजलासबाट व्याख्या के भयो भन्दाखेरिमा अदालतको चाहिँ आन्तरिक काममा हस्तक्षेप गर्ने, अदालतलाई बदनाम गर्ने र चाहिँ भनौँ न अनसर्टिफाइड एलिगेसन लगाउने कार्य पनि चाहिँ अदालतको अवहेलना हो भनेर व्याख्या गरेको अवस्था छ। पुरानो पुरानो हामीले हेर्ने हो भने जस्तो हिमाल मिडियाकै सन्दर्भमा एउटा चाहिँ सन्तोष भट्टराई विरुद्ध हिमाल मिडियाको एउटा चाहिँ नजिर छ, त्यसमा चाहिँ 8 प्रकारका सिद्धान्तहरू चाहिँ डेभलप भएका छन्। त्यसमध्ये एउटा के हो भन्दाखेरिमा अदालतको आदेशको जानाजानी विलफुल्ली डिसअबे गर्ने, अवज्ञा गर्ने कार्य। त्यस्तै गरी अदालतलाई जानाजान अदालतको न्याय सम्पादनको कार्यलाई जानाजान हस्तक्षेप गर्ने, त्यस्तै गरी अदालतलाई चाहिँ बदनाम गर्ने, बदनाम भन्नाले अब गलत कुराहरूले लेखेर चाहिँ एउटा हौवा फैलाउने त्यस्तै खालका चाहिँ विभिन्न कामहरू, जस्तो चाहिँ जसले अदालतको आन्तरिक काममा जजको चाहिँ फङ्सनल अटोनोमीमा र न्याय सम्पादनको क्रियामा हस्तक्षेप गर्ने कार्यलाई चाहिँ अदालतको अवहेलना हो भन्ने चाहिँ सिद्धान्त विकसित भएर गएको अवस्था छ। र अहिले हामी अब विभिन्न मुद्दाहरू देखिरहेछौँ कि अदालतका सन्दर्भमा जसले अदालतको आन्तरिक सुधारको विषय एउटा विषय हो। हामी अहिले छलफल जति गऱ्यौँ, जस्तो कि ढिलो न्याय छ अथवा न्याय शीघ्र हुन सकिरहेको छैन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यो कुरालाई जोडेर नभएको कुरा गरिन्छ र अदालतको चाहिँ जुन बदनाम गर्ने, अदालतको तेजोवध गर्ने, अदालतको मान सम्मानलाई तल पार्ने कार्य गरिन्छ भने त्यस्तोलाई पनि अदालतको अवहेलना मान्ने चाहिँ सिद्धान्तहरू विकसित भएको अवस्था देखिन्छ।
अघि यहाँले कुरा उठाइ नै हाल्नुभयो, यो बेन्च सपिङ भयो, अदालतमा न्यायाधीशहरू वकिलहरू चाहिँ यो मुद्दा फैसला गराउनेमा चाहिँ संलग्न भए भन्ने किसिमले समाचार आयो।
हजुर।
त्यसपछि अवहेलना मुद्दा चल्यो। अवहेलना मुद्दा यो मात्र नै कुनै पनि मुद्दा अवहेलना अदालतले चलाइसके पछाडि त्यो घटना भएको थियो कि थिएन, होइन, त्यो भएको देखिन्छ कि देखिन्न भनेर त्यसलाई सूक्ष्म ढङ्गले त्यो घटना वारदात वास्तवमा भएको थियो कि थिएन भनेर त्यसलाई अध्ययन अनुसन्धान गर्नु एउटा पाटो भयो। त्यो घटना घटेकै थिएन, त्यस कारणले गर्दाखेरि यो चाहिँ अदालतको अवहेलना हो। भएको घटनालाई सूक्ष्म ढङ्गले अध्ययन अनुसन्धानै नगरिकन कुनै पनि न्यायाधीशले घुस खाँदैन, कुनै पनि वरिष्ठ अधिवक्ताले चाहिँ घुस खुवाउँदैन, यो चाहिँ उनीहरूको विरुद्धमा आएको यस्ता खालका चाहिँ सूचना समाचारहरू चाहिँ यो अदालतको अवहेलना नै हो भन्ने तरिकाले मुद्दाको उठान भएर मुद्दामा त्यस तरिकाले अनुसन्धान भएर अनि अदालतको अवहेलना भन्नुको अर्थ एउटा मानसिकता नै यो चाहिँ अदालतको अवहेलना नै थियो, यिनीहरूलाई चाहिँ कारवाही नै गर्नुपर्छ, जथाभावी समाचार लेख्नु मिल्दैन, समाचार जथाभावी लेख्नु त मिल्दै मिल्दैन, तथ्यमै लेख्नु पर्यो भन्दाखेरि यो दुईटा कुरालाई जोडेर हेर्दाखेरि के देखिन्छ?
अब यस्तो छ, यसमा चाहिँ हामीले एकदमै स्वतन्त्र ढङ्गले हेर्नुपर्ने हुन्छ। त्यसमा हामीले न त अदालतको साइड लिने, न चाहिँ अभिव्यक्ति स्वतन्त्रता अथवा चाहिँ प्रेस स्वतन्त्रताको साइड लिने कुरा रहन्छ। जस्तो भनौँ न, कुनै पनि कुरा त्यो वास्तवमा गलत कुरा आयो भने त्यसको अनुसन्धान गर्नुपर्छ र पर्दैन नि। कुनै कुरा कसैले गलत कुरा लेखिदिएछ, सही कुरा हो भने त अनुसन्धान गर्नुपर्छ, सजाय पनि गर्नुपर्छ। किनभने त छ नि त अथोरिटीहरू त छ नि त। जस्तो कि अब भनौँ न, कसैले घुस खाएको भन्ने कुरा आएछ भने त्यसको छानबिन गर्ने निकाय छ, त्यहाँ उजुरीको जाँदा पनि हुन्छ। र कसो देखियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एकजना आयुक्तले घुस खाएको त टेप रेकर्ड नै सार्वजनिक भयो नि त। त्यो सार्वजनिक हुँदाखेरि पद बच्यो त बचेन नि। त्यस कारणले गर्दा वस्तुनिष्ठ ढङ्गले प्रमाणसहितको कुरा आयो भने त त्यसको अर्कै पाटोमा गइहाल्छ नि। त्यो घटना नै त्यसले यस्तो रिजल्ट ल्याउँछ कि आजको दुनियाँमा त जुन सूचना र प्रविधिको युग छ नि, अहिले चाहिँ एलिगेसन लाउनै पर्दैन, अहिले त प्रमाण ल्याए पुग्छ के। जस्तो कुनै न्यायाधीशले अब आयो नि त प्रसङ्ग, बेन्च सपिङ भएको थियो भने त्यसको प्रमाण ल्याए त कारवाही भइहाल्छ नि। अब त्यो प्रमाण ल्याउन सक्दैन भने के हुन्छ? एलिगेसन हुन्छ। त्यो वस्तुनिष्ठ भएन। वस्तुनिष्ठ नभइसकेपछि के हुने भयो? अदालतको अवहेलना चल्ने भयो, अदालतको अवहेलना चल्छ, अन्य अपराधको चल्ने भयो त्यो पनि चल्छ, त्यो सिधा कुरामा पनि चलेको देखियो नि त। त्यस कारणले गर्दा वस्तुनिष्ठ कुनै कुरा छैन भने त्यो एलिगेसन मात्र हो, त्यो झुठो दाबीको पछाडि लागिरहनु पर्दैन। मलाई लागेको कुरा है, मैले प्रश्न यहाँलाई निवेदन गरेँ। अब अहिले पनि केही कुराहरू आएका छन्, जस्तो त्यसमा यदि गलत हो भने त्यो वस्तुनिष्ठ तरिकाले आयो भने महाभियोग लाग्ने अधिकारी रहेछ भने महाभियोग लाग्छ, अरू सजाय हुने पदाधिकारी रहेछ भने सजाय होला। तर त्यत्तिकै सुनेका भरमा अथवा उडन्ते कुराका भरमा अथवा चाहिँ अनसर्टिफाइड नन क्रेडिबल कुराहरू आउँछ, त्यसको पछाडि त अदालत लाग्नु पर्दैन अथवा कुनै पनि लाग्नुपर्छ जस्तो लाग्दैन। र यदि त्यस्तो भएको रहेछ भने त्यो तरिकाले अदालतको अवहेलना भयो भने अथवा डिफेमेसन भयो भने अथवा अन्य कुनै चाहिँ अपराध भयो भने तत्त कानुन त आकर्षित हुने नै भयो।
व्यक्तिभन्दा पनि सरकार अथवा नेताहरूले आफ्नो पक्षभन्दा विपक्षमा अदालतले फैसला आदेशहरू गर्यो भने त्यसको चाहिँ अलिक बढी ढङ्गबाट चाहिँ आलोचना भएको जस्तो देखिन्छ।
हजुर,
त्यस्तो अवस्थामा उनीहरूको पक्षमा भयो भने उनीहरूले प्रशंसा गर्ने र विपक्षमा भयो भने चाहिँ आलोचना गर्ने गरेर देखिन्छ। त्यस्तो अवस्थामा त्यो अवहेलना भएको मानिन्छ कि मानिँदैन त्यस्तो स्थितिमा चाहिँ?
हो, अब एकदमै महत्त्वपूर्ण कुरा यहाँले सोध्नुभयो। त्यसमा हामीले यसरी हेर्नु पर्ने हुन्छ। जस्तो कि अदालतबाट न्याय पाउँदाखेरि मैले न्याय प्राप्त गरेँ, नेपालमा न्याय मरेको रहेन रहेछ भन्ने पनि देखियो, अथवा थुनामा पठाइदियो, अथवा चाहिँ भनौँ न केही सजाय गर्यो, सानोतिनो पनिसमेन्ट गर्यो भनेदेखि त्यहाँ अर्कै खालको अभिव्यक्ति पनि आउन सक्छ। पोलिटिकल स्टेटमेन्ट र पब्लिक स्टेटमेन्ट अनि अर्को अहिले जुन चाहिँ हामी मिडिया भन्छौँ नि, जर्नलिस्टिक स्टेटमेन्ट, नेताले दिने राजनीतिक अभिव्यक्ति, पत्रकारले लेख्ने पत्रकारीय अभिव्यक्ति, जर्नलिस्टिक स्टेटमेन्ट र पब्लिकले यो यस्तो छ भनेर त्यो थाहा नपाइकन गर्ने चर्चाको अभिव्यक्ति एउटा कुरा हो। तर जब त्यहाँनिर चाहिँ उत्तरदायित्वको प्रश्न आउँछ, उत्तरदायित्व त वहन गर्नुपर्छ। कसैले अब अहिले नै पनि चर्चाको विषय भइरहेको छ, कसैले अब यहाँनिर यस्तो हुँदैछ भन्यो भने त्यसको पुष्टि गर्ने भार त उहाँमै पर्छ। प्रमाण ऐन 2031 को दफा 25, 26, 27 हेरौँ हामी, कसैले केही कुराको दाबी गर्छ भने उहाँले पुष्टि गर्नुपर्छ, अन्यथा पुष्टि गर्न नसकेकोमा अदालतको अवहेलना हुने भयो अदालतको अवहेलना हुन्छ, गाली बेइज्जती हुने भयो गाली बेइज्जती हुन्छ। अब विद्युतीय अपराध गरेको रहेछ भने विद्युतीय अपराध होला। अहिले अब सोसल साइट्सहरूबाट पनि विभिन्न क्रिटिसिजम गरिन्छ, अब त्यसबाट हुने केही अपराधको दायित्व आउने भयो त्यो पनि हुनसक्छ। त्यस कारणले गर्दा अभिव्यक्तिको स्वतन्त्रताका सन्दर्भमा पनि हामीले विचार गर्नुपर्ने कुरा के छ भने त्यो एउटा सामान्य अभिव्यक्ति हो भने त्यसको पछाडि व्यक्ति पनि लाग्दैन, अदालत पनि लाग्नुपर्ने अवस्था रहँदैन। त्यो अब राजनीतिक प्रकृतिको अभिव्यक्ति छ, सुधारको कुरा कसैले गर्छ, अदालतमा चाहिँ सुधार गर्नुपर्ने अवस्था छ, ढिलो न्याय छ, अथवा चाहिँ न्यायाधीशहरू थप्नुपर्ने अवस्था छ, अथवा भनौँ न न्यायाधीशको नियुक्तिमा परिष्करणको आवश्यक छ भनेर कसैले भन्न नपाउने होइन। तर भन्दाखेरि त्यो विश्वसनीय तरिकाले अदालतलाई चाहिँ मान सम्मानलाई तल नगिराउने गरी र त्यहाँनिर अन्यथा अवस्था आउन सक्ने अवस्था नभइकन कसैले अभिव्यक्ति दिन नपाउने भन्ने होइन, दिन पाइन्छ। तर त्यसबाट अदालतकै मान सम्मान गिर्ने अथवा चाहिँ बेन्च सपिङ भइरहेको छ भन्ने अथवा चाहिँ त्यहाँ तलमाथि भइरहेको छ भन्ने उडन्ते कुरा गरेर चाहिँ त्यसलाई चाहिँ अदालतले सहन्छ जस्तो मलाई लाग्दैन।
जस्तो एउटा कस्तो छ भन्दा आम रूपमा मान्छेहरू के भनिरहन्छन् भन्दाखेरि रवि लामिछानेको नागरिकताको विषय, दुई दुई पटक भएको प्रतिनिधि सभा विघटन, म जुन तरिकाले सर्वोच्च अदालतका फैसलाहरू भयो, आदेशहरू भए, त्यो तरिकामा अध्यादेश लिएर नियुक्ति गरेका संवैधानिक जुन अहिले 52 जनाको अहिले मुद्दा जुन चलिरहेको छ, हिजो सुनाइ सिद्धियो त्यो मुद्दा 4-4 वर्षमा त्यो दुईवटा तिनवटा मुद्दा चाहिँ चाँडै फैसला गरियो है।
हजुर हजुर
अनि यो मुद्दा सुताएर 4 वर्षसम्म सुताएर राखियो, अहिले सुनवाई भइरहेछ। यो कस्तो अवस्थामा यो हुन्छ? यो आम मान्छेहरूले बुझ्दाखेरि ढिलाइ भयो भन्ने छ नि त। यो कुन अवस्थामा यो दुईवटा केसलाई हेर्दाखेरि एउटा मुद्दालाई चाँडै फैसला गराइयो, सिद्धियो, राम्रै भयो अथवा न त्यो एउटा पाटो भयो। यो नियुक्ति चाहिँ 4 वर्ष सुताएर राख्यो कि अब
हो, एकदमै यो पनि प्रश्न पार्छु म यहाँलाई। जस्तो कि एउटा रिट निवेदन हामीले लिएर गयौँ यो कोभिडको बेलामा, त्यो कोभिडको बेलामा मलाई लाग्छ 15 दिनको रिट निवेदनको म्याद र 15 दिन थमाउने म्याद गरेर 30 दिनमा आयो र तत्कालै लिखित जवाफ पऱ्यो, फैसला भयो। त्यो मलाई लाग्छ 60 दिन पनि पुगेको थिएन। कुनै कुनै मुद्दा त छिटो समयमा हुन्छ। अब यो 52 भाइको के भयो होला मलाई लागेको है, 52 भाइकोमा के भयो भने 52जना त प्रतिवादी छन्, म्याद तामेल हुनु पर्यो, 52 भाइको मुद्दाको लिखित जवाफ आउनु पर्यो, त्यो लिखित जवाफ आइसकेपछि अनि बल्ल प्रक्रियामा जाने भयो। कोही त तपाईँको त्यहाँनिर कसैले गुजारे होला, थमाउने म्याद पायो। यसो गर्दाखेरि जब प्रतिवादीहरू धेरैजना हुन्छ नि, त्यसले स्वाभाविक रूपमा समय लिन्छ। अब फौजदारी मुद्दा नै हामी देख्न सकिन्छ, डाँका मुद्दामा 20जना 25जना तपाईँको प्रतिवादी भएको मुद्दा छ नि, 4 वर्ष 5 वर्ष स्वाभाविक रूपमा जान्छ। किनभने कसैले त्यहाँ म्याद गुजारेको हुन्छ, कोही बिरामी परेको होला, कोही के हुन्छ, कसैको म्याद तामेल भएको हुँदैन, साक्षी प्रमाणको मुकर्रर हुने भयो, एक्सपर्टको ओपिनियनको चाहिँ तपाईँको चाहिँ मुकर्रर हुने समयको कारणले गर्दा त्यो मुद्दामा किन समय लाग्यो भन्ने कुराको पछाडि पहिला त्यसको निटिग्रिटी, मुद्दाको आन्तरिक त्यो कार्यविधिगत कुरा र आन्तरिक रूपमा त्यो मुद्दा कसरी अगाडि बढेको छ भनेर मिसिल नहेरिकन, यो वस्तु तथ्यलाई चाहिँ विचार नगरिकन, मैले अघि भने नि यहाँलाई, त्यो हल्का टिप्पणी मात्र हो। जब मुद्दाको वास्तविकताभित्र छिरिन्छ, मिसिल हेरिन्छ र त्यहाँ भएको हरेक प्रक्रियाको चाहिँ फलो गरिन्छ, त्यसपछि मात्रै थाहा हुने हो। त्यस कारणले गर्दा त्यो चाहिँ अघि मैले यहाँलाई भने नि, त्यो चाहिँ पब्लिक स्पिच हो। जनताले ए यो ढिलो भयो, अब कम्पेयर गरेर रवि लामिछानेको एउटा प्रतिवादी भएको मुद्दा लिखित जवाफ आयो, तत्कालै चढ्यो। अब 52 जनाको लिखित जवाफ आउन पनि समय लाग्यो, त्यसपछि कोही बिरामी भए, कसैको चाहिँ तपाईँको म्याद गुज्रियो, त्यो कारणले गर्दाखेरि समयमा जो हाजिर हुँदैनन् त्यसले त फेरि थमाउने म्याद त पाउने भयो। त्यस कारणले गर्दा त्यो लम्बिएको हुनसक्छ। र अब यसरी मुद्दाको चाहिँ कम्पेयर गर्ने पनि अदालतमा मिल्दैन है। यो मुद्दा अगाडि बढ्यो, यो किन अगाडि बढेन भन्न मिल्दैन, किनभने त्यहाँको त्यो मुद्दाको निटिग्रिटी, त्यो मुद्दाले चाहिँ कुन चाहिँ अवस्थामा गएको छ, त्यसको वस्तु तथ्य के हो, त्यहाँ कतिजना प्रतिवादी छन्, कतिजनाले म्याद थमाएका छन् अथवा चाहिँ सबैजना हाजिर छन् कि छैनन् भन्ने कुरा नहेरिकन चाहिँ यसरी एकदमै सर्फेसियल छलफल गरेर सर्फेसियल चाहिँ अभिव्यक्ति दिएर त्यो भन्नु छ नि सतही अभिव्यक्तिका कारणले चाहिँ मुद्दाको वस्तु तथ्यको चाहिँ निराकरण हुन सक्दैन।
यो फैसलाको कार्यान्वयनको कुरा र यो अदालतको अवहेलना भन्ने यो दुईटा कुरालाई हेर्दाखेरि यो दुईटा विषय भयो।
हजुर हजुर हजुर
यो आम मान्छेले बुझ्ने भाषामा भन्दाखेरि यसलाई दुईटा विषयलाई कसरी जोड्न सकिन्छ?
हो, अदालतको अवहेलना वास्तवमै अदालतको फैसला कार्यान्वयनका लागि नै दिएको हो। अदालतको अवहेलनाको हतियार के का लागि अदालतलाई सुरक्षित छ भने त्यो न्यायाधीशको सुरक्षाका लागि, व्यक्तिगत सुरक्षाका लागि, अथवा वकिलको व्यक्तिगत सुरक्षाका लागि, अथवा चाहिँ कर्मचारीको सुरक्षाका लागि होइन। न्याय सम्पादनलाई स्वतन्त्र र सक्षम र त्यो दिएको आदेशको कार्यान्वयनको लागि नै हो अन्ततोगत्वा। किन भन्दाखेरिमा कसैले त्यहाँनिर बाह्य हस्तक्षेप नगरोस्। अब हामीले 1985मा एउटा चाहिँ basic principle of independence of judiciary भन्ने चाहिँ आधारभूत सिद्धान्त, न्यायालयको स्वतन्त्रताका सम्बन्धी आधारभूत सिद्धान्त 1985मा हामी मेम्बर पार्टी छौँ युएनको, हामीले त्यसलाई रेटिफाई गरेका छौँ। अब त्यसले के भन्छ भन्दाखेरिमा त्यसको धारा 1, 2, 3, 4, 5 र अघि मैले यहाँलाई निवेदन गरेको संविधानको धारा 126, 127 र 128 एउटै मकसद हो है। अदालतको न्याय सम्पादनको कार्यमा हस्तक्षेप गर्ने र अदालतको फैसलाको पालना नगर्ने, कार्यान्वयनमा अवरोध गर्ने कार्यलाई चाहिँ रोक्नका लागि। कसैले फैसला पालना गर्दिन भन्यो भने त त्यो सिधै कन्टेम्प भयो नि त। त्यो अदालतको चाहिँ आदेशको फैसलाको उल्लङ्घन गर्ने छुट छ उहाँ त्यो व्यक्तिलाई छ त, कसैलाई छ त? छैन नि। त्यस कारणले गर्दा त्यस्तो छुट नपाओस्, त्यस्तो सुविधा नपाओस्, अदालतको फैसलाको कार्यान्वयन चाहिँ तदारुकताका साथ होस्, कसैले उल्लङ्घन गर्न नपाओस् भन्नका लागि नै यो चाहिँ अदालतको अवहेलनाको व्यवस्था गरिएको हो। र अन्ततोगत्वा यसले चाहिँ न्याय सम्पादनको क्रियालाई अरूले हस्तक्षेप गर्ने, इन्टरफेयर गर्ने, इन्ड्युसमेन्ट गर्ने, इन्फ्लुएन्स गर्ने, इन्क्रोचमेन्ट गर्ने काम नगरोस् भन्नका लागि नै यो चाहिँ व्यवस्था गरिएको हो। र अन्ततोगत्वा त्यसले के गर्छ भन्दाखेरिमा वास्तविक न्याय, एउटा जुन हामी भन्छौँ नि समन्यायको कुरा गर्छौँ नि, समन्यायलाई सफलीभूत बनाउन नै अदालतको अवहेलनाको हतियारले मद्दत गर्छ।
कसैले अदालतको अवहेलना
हजुर,
गर्यो भने उसलाई कस्तो खालको सजाय जरिमाना हुनेछ?
अब न्याय प्रशासन ऐन 2073 को दफा 17 अघि मैले यहाँलाई निवेदन गरेँ, त्यसको दफा 17 ले के भन्छ भन्दाखेरिमा सम्मानित सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत सबै अदालतहरूले आफ्नो अदालतको अवहेलनामा कारबाही चलाएर 1 वर्षसम्म कैद वा 10,000सम्म जरिवाना वा दुवै सजाय गर्न सक्छन्। सम्मानित सर्वोच्च अदालतले चाहिँ आफू र आफ्नो मातहतको अदालतको अवहेलनामा कारबाही चलाएर सजाय पनि गर्न सक्छ। उच्च अदालतले पनि आफू र आफ्नो मातहतको अदालतको अवहेलनामा चाहिँ मुद्दा चलाएर सजाय गर्न सक्छ। अब हाम्रो मुलुकमा भएका अभ्यासहरूलाई हेर्ने हो भने कस्तोसम्म देखिन्छ भन्दाखेरिमा राजनीतिक टिप्पणी गरेका मुद्दाहरू पनि सम्मानित सर्वोच्च अदालतमा पुगे। गिरिजा बाबुदेखि लिएर अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्री नै भएको बखतमा जुन वरिष्ठज्यू कृष्णप्रसाद भण्डारीको अभिव्यक्तिका सन्दर्भमा लिएर पनि चल्यो। अनि धेरैजसो प्रधानमन्त्रीहरू जस्तो प्रचण्ड ज्यूको सन्दर्भमा पनि अवहेलना चलेको छ, बाबुराम भट्टराई, माधव नेपाल सबैका सन्दर्भमा अदालतका अवहेलनाहरू चलेका छन्, नेताहरूका सन्दर्भमा पनि चलेका छन्। राजनीतिक अभिव्यक्ति दिएका सन्दर्भमा एक खालको व्याख्या भएको देखिन्छ र वास्तविक अदालतको अवहेलना नै हुँदाखेरि पनि के देखिन्छ भन्दाखेरिमा सम्मानित अदालतमा गएर क्षमा याचना गर्दाखेरि क्षमा पाएको उदाहरण पनि छ र कसैले क्षमा याचना गर्दैन, म सजाय नै भुक्तान गर्छु भन्दाखेरि सजायको भुक्तान गरेको अवस्था पनि देखिन्छ। र एउटा यो संविधान सभाको चुनाव भइरहेको सन्दर्भमा चमती आयोजना यो ललितपुरको जस्तो मलाई लाग्छ, त्यसको सफररहरू अथवा त्यसको भिक्टिम्सहरू चाहिँ सम्मानित अदालतमा मुद्दा चलिरहेको अवस्था थियो। त्यो सन्दर्भमा उहाँहरूले त्यहाँ न्यायाधीश श्रीमानहरूको विरुद्ध नाराबाजी गर्नुभयो, बेन्चमै इजलासमै नाराबाजी गर्नुभयो। अनि त्यसपछि शकुन्तला थापा जो चाहिँ चार्ल्स शोभराजको लयर हुनुहुन्थ्यो, उहाँ सासूको दाबी पनि गरियो, उहाँका सन्दर्भमा पनि फैसला ब्लडी जजेसहरूले दिएको फैसला हामी मान्दैनौँ, this is injustice भनेर जुन अदालतभित्रै नाराबाजी गर्नुभयो, उहाँहरूका सन्दर्भमा पनि अदालतको अवहेलना चल्यो। यो मैले आफैले प्रत्यक्ष देखेको यो 30 वर्षको देखेकै, पढेको मात्र नभएर देखेकै 30 वर्षको अवधिमा भएका घटनाहरूमा चाहिँ सम्मानित सर्वोच्च अदालतले कस्तो पोलिसी लिएको छ भन्दाखेरिमा यो सिधा कुरा पछाडि अलि फरक छ। त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भन्दाखेरिमा अदालतमा अवहेलना गर्यो, अदालतको अवहेलना गर्यो, सजाय पनि हुने भयो भने अदालतमा गएर क्षमा याचना गरेर यो मैले गल्ती गरेको रहेछु भनेर अनकन्डिसनल क्षमा याचना गऱ्यो भने त्यसमा सजाय नगरेर छुट दिने पनि अवस्था छ। अब कसैले चाहिँ मैले यो चाहिँ अवहेलना हुने उद्देश्यले गरेको होइन, यसमा मेरो त्यो इन्टेन्सन थिएन, मैले चाहिँ यो अभिव्यक्ति दिँदाखेरि यस्तो पर्न गएछ, अथवा कुनै पत्रकारले मैले यो चाहिँ लेखेकै हो भनेका पनि उदाहरणहरू पनि छन्। त्यस्तोमा पनि क्षमा याचना गरेको अवस्थामा अदालतले चाहिँ त्यो छुट दिएको पनि अवस्था छ। त्यस कारणले गर्दा अदालतको अवहेलनामा पनि विभिन्न खालको चाहिँ भनौँ न मुद्दाहरू चलेका देखिन्छन् र ती मुद्दाहरूमा अदालतले राजनीतिक अभिव्यक्ति एउटा सर्फेसियल अभिव्यक्ति दिएको सन्दर्भमा एक खालको चाहिँ स्ट्यान्डर्ड राखेको छ र कसैले चाहिँ भनौँ न अदालतको अवहेलना त ठहर गर्ने, तर कसैले अभिव्यक्ति मैले चाहिँ दिएको अभिव्यक्तिमा म क्षमा याचना गर्छु भनेकोमा त्यस्तोमा पनि छुट दिएको पनि छ। र यो संविधान सभाको चुनावका सन्दर्भमा भएको चौमतीको मुद्दाका सन्दर्भमा त केसम्म भयो भने अदालतको अवहेलनामा 3-3 महिना सजाय भएको थियो, अनि बिचमा उहाँहरूलाई चाहिँ तपाईँहरूलाई यो संविधान सभाको चुनाव भनेको एकदमै महत्त्वपूर्ण लाइफ वान टाइम अवसर भएको कारणले गर्दा अहिले चुनावमा भोट दिन जाने, पछि आफै सरेन्डर गरेर आएको अवस्थामा त्यो अनुसार चाहिँ तपाईँले बस्न पर्छ, यदि तपाईँ आउनु भएन भने त्यो जुन सुविधा दिएको त्यो पनि छुट पाउँदैन भनेर त्यसलाई रिकभर हुने गरी चाहिँ तपाईँहरूलाई थपिन्छ भनिसकेपछि उहाँहरू आफै आएर कैदमा बसेर भोट त्यो छुट्टी पाएर चाहिँ चुनावमा चाहिँ भाग लिएको अवस्था पनि देखिन्छ। त्यस कारणले गर्दा अदालतले अदालतको अवहेलना भनेको चाहिँ आफैले आन्तरिक कार्यविधि तय गरेर त्यो इजलासको एउटा चाहिँ भनौँ न उसको विजडमको आधारमा तय गर्ने विषय पनि भएको देखिन्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब यो फैसला, अदालतका फैसलाको कार्यान्वयन र यो अवहेलनाको बारेमा थप केही सरलाई छ सुझावहरू
अब मलाई के लाग्छ भन्दाखेरिमा अघि सुरुमा पनि मैले निवेदन गरेँ, फर्दर म के निवेदन गर्न चाहन्छु भने अदालतको फैसला अदालतलाई कोअपरेट गर्नुपर्छ भन्ने कल्चर चाहिँ डेभलप हुन आवश्यक छ। अर्थात् अदालत भनेको न्याय पाउन जाने ठाउँ हो भन्ने संस्कारको विकास गर्नुपर्ने छ एउटा। अर्को चाहिँ अदालतको फैसलाहरू त्यो आफ्नै विरुद्ध छ भने पनि पालना गर्ने चाहिँ संस्कार बनाउनुपर्छ। किनभने थाहा पाए, त्यो थाहा पाइसकेपछि छ नि अब यहाँ ढिलो किन भएको छ भन्ने कुराका सन्दर्भमा फैसला थाहा छ तर फैसलाको जना पुर्जी आएको छैन, त्यस कारण म चुप लगाएर बस्छु भनेर भन्ने अवस्था छ कि, त्यस कारणले गर्दा ढिलो भइरहेछ। अघि हामी डिलेड जस्टिसको कुरा गर्छौँ नि, मेजर कुरा सबै हुन्छ, त्यस्तो सम्भव होला र? त्यस कारणले गर्दा थाहा पाएपछि पनि थाहा पाइन भन्ने अवस्था पनि छ, जुन कुरालाई हामीले बदल्नुपर्छ र अदालतलाई सहयोग गर्ने कल्चर डेभलप गऱ्यौँ भने सायद ढिलो न्याय पनि हुँदैन र यो अदालतको अवहेलनाको विषय त रहन्छ जस्तो पनि मलाई लाग्दैन। किनभने हामीले अदालतलाई कोअपरेट गर्नुपर्छ भन्ने संस्कार, यद्यपि त्यहाँ हुने सुधार आफ्नो ठाउँमा छ है, त्यहाँ हुने सुधार चाहिँ आन्तरिक सुधारको विषय हो, त्यो बाह्य सुधारको कुरा पनि होला। पार्लियामेन्टले हेर्ला, कानुन बनाउने कुरा हेर्ला, संविधान बनाउने कुरा हेर्ने निकायहरू होलान्, आफ्नो ठाउँमा छ। तर आन्तरिक सुधारको विषयलाई लिएर बाहिर हल्का फुल्का टिप्पणी गर्ने र त्यहाँनिर चाहिँ बेन्च सपिङ भएको छ भन्ने, अर्थात् त्यहाँनिर एउटा चाहिँ तलमाथि भइरहेको छ भनेर अनसर्टिफाइड कुरा गरेर झुठा एलिगेसन लगाएर अथवा चाहिँ भनौँ न हुँदै नभएको कुरा राखेर चाहिँ त्यो लेखेर अथवा बोलेर त्यसबाट समाधान आउँछ जस्तो मलाई लाग्दैन। किनभने सुधार भनेको त वास्तविक वस्तुनिष्ठ सुधार हुनुपर्छ, त्यो सुधार गर्ने सबै निकायहरू जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। मलाई पनि आफ्नो कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम यति नै। आज हामीले अदालतबाट फैसला भएपछि कसरी कार्यान्वयन हुन्छन् एउटा त्यो विषय र अर्को चाहिँ अदालतको अवहेलना, दुईटा विषयमा विवेचना गऱ्यौँ। अर्को साता नयाँ विषयका साथ हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि मेरो सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।